सुस्माको मम्मीले त त्यो पनि भन्नुभयो अरे, अब तिमीहरू त्यो जातै नचल्ने, पानी नै नचल्नेहरूलाई मेरो छोरी दिन्न पनि भन्नुभयो अरे भन्ने कुरा आयो यहाँ त। त्यो हो कि होइन?
त्यो तिनी होइन सर, होइन, त्यो म सोह्रै आना होइन भन्छु, होइन भन्नु, किनभने हाम्रै यदि त्यो भन्नुपर्ने जरुरी म किन ठान्दिनँ भने, किनभने हाम्रै छोरी दाइको छोरीहरू अन्तर्जातीय विवाह भएको छ त।
त्यो हो कि होइन? एउटा गाउँलेको नाताले भन्नुहोस् त ल। होइन भन्नुहुन्छ। त्यो बहिनीको घर कहाँनिर?
ऊ यही घर हो,
त्यो उता देखाइदियो त क्यामेरामा।
यो घर हो।
तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, त्यही घर हो बहिनी सुस्मा मल्लको होइन, जो नवराज विकको प्रेमिका भनेर भनिएको छ होइन।
हो,
विगत झन्डै 1-1.5 वर्षदेखि उहाँहरू बिच प्रेम सम्बन्ध थियो भनेर भनिएको छ। उहाँको घर यहीँ नजिकै रहेको छ र तपाईँहरूले ठ्याक्कै देख्नुभयो यहाँनिर आइसकेपछि हो,
यहाँ ऊ यहाँनिरबाट आउँदै गर्दाखेरि देखेको
अनि तपाईँहरूले छेक्नुभयो, लखट्नुभयो। त्यसपछि ती तिनजना जसरी त्यो पानीमा डुब्दै थिए, 3-6 जना भनौँ होइन, त्यति बेला यो मानवता भन्ने जागेन तपाईँलाई?
अनि लखेट्टे होइन। हो,
बचाउने भन्ने भएन?
मानवता त जागेकै हो सर। मानव भइसकेपछि हो, त्यहाँ बचाउन जाने मान्छे पनि फिर्ता हुन सक्ने स्थिति छैन त्यहाँ।
बचाउन कोसिस गर्नुभयो? एउटा भिडियो सार्वजनिक भएको छ, फेसबुकमा भाइरल छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर,
गाई झ्याँ त लास भेटियो नि भन्ने खाले त्यो आवाज कसको हो, त्यो बोली कसको हो होइन?
अनि त्यो भिडियो मैले हेरिरहेको छैन सर, त्यो मैले भिडियो हेरेको छैन।
गाई झ्याँ लास भेटियो भने एकदम के त्यो सेलिब्रेसन गरेको टाइपको, त्यो त एकदम नराम्रो हो नि।
होइन, त्यो भिडियो मैले अहिले होइन, त्यो नराम्रो हो सर।
तपाईँ मान्नुहुन्छ कि नै? त्यो जसले भन्यो त्यो एकदम नराम्रो हो कि नै? दुश्मन होस् अथवा मानव त मानव हो नि होइन, मानवता त हुन्छ नि होइन?
मानव जति दुश्मन मान्यता त हो त। यो टोलीले पहिला पनि घटना घटाइरहेको थियो कि सर। यहाँ पटक पटक वैशाख 17 गतेको दिन अझै पनि मलाई ख्याल छ, के अरे त्यही केटीकै न्युमा आएर यहाँ कुटपिट गरेर यहाँको टोलीले।
सुन्नु न, नवराज विक र तपाईँले भन्नु सुस्मा होइन त, सुस्मा मल्ल बिच प्रेम सम्बन्ध थियो, उनीहरू दुवैले एकले अर्कालाई मन पराउँथे, मन पराउँदा पराउँदै तपाईँहरू चाहिँ किन, तपाईँहरूलाई के को आपत्ति भयो यति भन्दा
हजुर हजुर, मल्ल नै प्रेममा आपत्ति होइन सर।
उनीहरू अब सँगै जिउने सँगै मर्ने कसम खाथे होइन, त्यो अवस्था थियो। अनि त्यसमा चाहिँ अब तपाईँहरू गाउँलेहरू मिलेर त्यो प्रेमलाई ध्वस्त पार्न खोज्ने,
विनोद मल्ल, हरि मल्ल, सुस्मा मल्ल र लोकबहादुर घरतीलाई टार्गेट गराएर आछन् टोली भन्ने भयो।
कसले फोन गर्यो तपाईँलाई?
हाम्रो यहाँ तल छिमेकीले तल कसरी भयो भने त्यो टोली 19 जनाको टोली आउँदै गर्दाखेरि यो खसी खानुपर्छ, आज यिनीहरूलाई हान्नुपर्छ, मार्नुपर्छ भन्दै आएको रहेछ क्या तल बाटो कस्तो पिट्नको लागि।
कसरी थाहा पाउनुभयो उहाँले? त्यो टोली पिट्नको लागि नआएको पनि यहाँ त सुस्मालाई भगाउनको लागि आयो भन्ने कुरा पनि आयो के।
त्यसो भए सुस्मालाई भगाउने हो भनेपछि सुस्माको घर पुगेर भगाएर तँ उही बाटो जान्छन् कि?
सुस्माको आमाले जात मिल्दैन, पानी मिल्दैन, पानी मिल्ने भए मैले मेरो छोरी दिन्थेँ भनेर भन्ने कुरा यहाँ आइसक्यो।
ल्याउनुहोस्, त्यो को को छ यहाँ ल्याउनुहोस्, यहीँ छलफल गरौँ न त।
यहाँ त्यो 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 भनेको प्रुफहरू, गाउँलेले भनेको प्रुफहरू हाम्रो क्यामेरामा छ।
त्यो कुनै मरे पौडी खेल्न नसकेर निक्नु भयो सर, सोह्रै आना हो।
हेर्नु त कति दुःखद घटना घट्यो। तपाईँहरू महसुस गर्नुहुन्छ होला, छातीमा हात राखेर भन्नुहोस् त, सबैजना महसुस गर्नुहुन्छ कि यति आज तपाईँको छिमेकी हो क्या, छिमेकी जिल्ला हेर्नु त उति पारी देखिया छ जाजरकोट यहीँबाट।
दुःख त हामीलाई पनि छ, दुःख त हामी महसुस एकदम छ, यत्रो दुःख छ। छिमेकी अनि छिमेकी हो, एउटा मान्छे मर्दाखेरि हामीलाई झन् दुःख छ।
दर्शकवृन्द, यति बेला हामी सुस्मा बहिनी जो नवराज विकको प्रेमिका भनेर पनि चिनिनुहुन्छ, उहाँको परिचय उहाँहरूले आफै खुलाएको कारणले गर्दा मैले उहाँको परिचय खुलाउन बाध्य भएँ र उहाँको घर चाहिँ यही नै हो, तपाईँले देखिरहनु भएको छ। र यहाँनिर चाहिँ वडाध्यक्ष जो जनप्रतिनिधिको पनि मिलेमतो छ भनेर न्युजहरूमा आइरहेको थियो, उहाँ चाहिँ एउटा छिमेकी जस्तो देखिन्छ, एउटा घरको मात्र फरक छ यहाँनिर। र यहाँ बुझ्दा फेरि दोहोरो कुरा आइरहेको छ, उहाँहरू एक कुरा गरिरहनु भएको छ भने जाजरकोटबाट जो पीडितहरू हुनुहुन्छ, मृतकका आफन्तहरू, उहाँहरू अर्कै कुरा गरिरहनु भएको छ। खासमा के हो त, यो बीच तालमेल अलिकति मिलिरहेको छैन, खास यसको घटनाको वास्तविकता के हो त्यो पत्ता लगाउने कोसिसमै छौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म जाजरकोट रुकुम काण्डको वास्तविकता के हो त भनेर बुझ्नका लागि घटनास्थलमै आएको छु। दर्शकवृन्द, यही ठाउँ तपाईँले त्यो भिड देखिरहनु भएको छ, त्यही भिड जस्तै गरेर 18 जनाको समूह यहाँ आएको थियो भनेर यहाँका गाउँलेहरूले भन्नुभएको छ र यही ठाउँबाट सुरु भयो, यही ठाउँबाट सुरु भयो यो घटना। दर्शकवृन्द, हामी जहाँनिर घटना घटेको थियो, जहाँबाट घटना सुरु भएको थियो, त्यही।